हेलो साथीहरु, नमस्ते, स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाल युट्युब च्यानलमा। साथीहरु, आज पुनः म तपाईहरु समक्ष एकदमै राम्रो आकर्षक दुई तल्ले घरको डिजाइन लिएर आइसकेको छु, जसमा तपाईहरुले पाउनुहुनेछ ग्राउन्ड फ्लोरको डिजाइन, फ्रेम स्ट्रक्चर रहेको छ, माथि छत डिजाइन गरिएको छ भने माथिल्लो तल्लामा हाम्रो इँटाको गारो लगाएर माथि चाहिँ यसमा जस्ताको पाता अथवा टिन सेडको छानो हालिएको छ है त। ल हेर्नुस् त साथीहरु, यो चाहिँ हाम्रो घरको अगाडिको फ्रन्ट फेस हुन्छ साथीहरु। यो हाम्रो राइट एलिभेसन रहेको छ भने यो घरको लेफ्ट एलिभेसन रहेको छ है त। र फाइनली हाम्रो घरको ब्याक एलिभेसन र टपबाट हेर्दा हेर्नुस् त, यो चाहिँ हाम्रो ब्याक एलिभेसन रहेको छ र टपबाट हेर्दा हाम्रो घरको लुक चाहिँ यस्तो देखिने भयो है त। यो भिडियो साथीहरु तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण हुन सक्छ, भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। ल हेर्नुस् त साथीहरु, म तपाईहरुलाई यो घरको बारेमा पुरा जानकारी दिनेछु। फर इक्जाम्पल, हाम्रो यो घरको लेआउट के कस्तो रहेको छ, डाइमेन्सन डिटेल के कस्तो रहेको छ, नगरपालिकाको मापदण्ड हिसाबले कति सेटब्याक छोड्नेदेखि लिएर यो घर बनाउँदा कति जति बजेट लाग्छ, ती सम्पूर्ण कुराहरू म तपाईहरुलाई जानकारी गराउनेछु। ल अब सबभन्दा पहिले म तपाईहरुलाई घरको 3D plan देखाउनको लागि एकचोटि म ग्राउन्ड फ्लोरमा लिएर जान चाहेँ। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको 3D plan रहेको छ साथीहरू। यसमा हाम्रो घरको लेआउट के कस्तो रहेको छ भने ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो स्टेप्स भयो जहाँबाट हामी बरन्डामा प्रवेश गर्छौँ। यो हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको बरन्डा भयो र यतापट्टि हेर्नुहोस् त साथीहरू, लेफ्ट साइडमा हाम्रो क्लकवाइज डिरेक्सनमा चाहिँ भर्याङ राखिएको छ जहाँबाट हामी माथिल्लो तल्लामा प्रवेश गर्छौँ। यो चाहिँ हाम्रो मेन डोर हुन्छ साथीहरू, मेन ढोका जहाँबाट हामी हलमा प्रवेश गर्छौँ। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको हल भयो हैन। वास्तुशास्त्र हिसाबले पनि हाम्रो घरमा एउटा कम्तीमा एउटा हल चाहिँ राख्नुपर्छ हैन, र एउटा चाहिँ गेस्टलाई होल्ड गर्ने हैन, घरभित्र प्रवेश गर्नुभन्दा पहिले चाहिँ एउटा बरन्डाको रूपमा हुनुपर्छ भनेर मैले ठ्याक्कै वास्तुशास्त्र अनुसारले मिलाएर यो घरको डिजाइन गर्ने प्रयास गरेको छु। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो हल भयो। यतापट्टिको यो चाहिँ हाम्रो किचन भयो साथीहरू। यतापट्टि यो हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको टोयलेट बाथरुम हुन्छ साथीहरू। यहाँ चाहिँ हाम्रो कोमोड राखिएको छ भने यता तपाईहरुले सावर सेट गरेर यो चाहिँ बाथिङ पोर्सन बनाउन सक्नुहुन्छ भने अगाडिपट्टिको यो दुईटा चाहिँ बेडरुम हुन्छ। ल यो थियो हाम्रो घरको ग्राउन्ड फ्लोरको प्लान साथीहरू। अब चाहिँ एकैछिन हामी माथिल्लो तलाको प्लानमा ध्यान दिउँ त। ल हेर्नुहोस् त, यताबाट हामी भर्याङ हुँदै माथिल्लो तलामा आयौँ। यो चाहिँ हाम्रो बरन्डा पोर्सन रहेको छ साथीहरू। पुनः यो चाहिँ हाम्रो मेन डोर हुन्छ भित्र प्रवेश गर्ने। र मैले चाहिँ यहाँ ग्राउन्ड फ्लोरको फर्स्ट फ्लोरको सेपरेट सेपरेट बनाएको छु साथीहरू। फर इक्जाम्पल, तपाईहरुले ग्राउन्ड फ्लोरमा आफू बसेर माथिल्लो तल्ला अरूलाई भाडामा दिनुभए पनि हुन्छ, अथवा ग्राउन्ड फ्लोरको तल्ला हैन पुरै फ्ल्याटै अरूलाई भाडामा दिएर आफू माथिल्लो तल्लामा बसे पनि हुन्छ। ल हेर्नुहोस्, सो that मैले त्यसलाई आधार मानेर यहाँ पनि किचन डाइनिङ राखेको छु हैन। यो चाहिँ हल छ र एउटा टोयलेट बाथरुम यहाँ पनि रहेको छ भने सेम प्याटर्नमा यहाँ दुईवटा बेडरुम पनि राखिएको छ है त। यो चाहिँ हाम्रो घरको 3D plan र लेआउट भयो साथीहरू। अब चाहिँ हामी एकैछिन अब डाइमेन्सन डिटेलको बारेमा कुरा गरौँ। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको पुरै फिनिसिङ लुक देखियो हैन। र यसमा चाहिँ अब हाम्रो घरको लम्बाइ चौडाइ कति छ त भन्दा म तपाईहरुलाई जानकारी गराउँछु। हाम्रो घरको फ्रन्ट फेस कति रहेको छ भने ल हेर्नुहोस् त, सरी ल हेर्नुहोस् है त, हाम्रो घरको अगाडिको मोडाको लेन्थ कति रहेको छ भने 23 फुट 3 इन्च रहेको छ। र यतापट्टिको एज हेर्नुहोस् त, यो चाहिँ हाम्रो 33 फुट 1 इन्च रहेको छ। अर्थात् हामीले यो घरले टोटल कति प्लिन्थ एरिया कभर गरेको छ भन्नुहुन्छ भने जम्मा 769.11 स्क्वायर फुट यो घरले कभर गरेको छ है त। यो ग्राउन्ड फ्लोरले कति कभर गरेको छ भने 769.11 स्क्वायर फिट यो ग्राउन्ड फ्लोरले कभर गरेको छ। त्यसै गरी यो माथिल्लो तल्ला चाहिँ हाम्रो सेम प्लिन्थ एरियामा बनाइएको छ है त। ल यो चाहिँ हाम्रो घरको बाहिरी डाइमेन्सन डिटेल भयो साथीहरू। अब चाहिँ हामी एकैछिन भित्री डाइमेन्सन डिटेल जानौँ त के कस्तो रहेको छ यसमा। त्यसको लागि फेरि म तपाईहरुलाई ग्राउन्ड फ्लोरकै प्लानमा लिएर जान चाहेँ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो घरको 3D plan रहेको छ र यसको डाइमेन्सनको कुरा गर्नु पर्यो भने साथीहरू ल हेर्नुहोस् त, हाम्रो बरन्डाको लम्बाइ चौडाइ कति छ त हेर्नुहोस्, 7 फुट चाहिँ यसमा क्लियर स्पान राखिएको छ। बरन्डाको लम्बाइ चौडाइ राखिएको थियो र लम्बाइ कुरा गर्नुपर्दा हेर्नुहोस् त 11 फुट चाहिँ यसको लम्बाइ पनि राखिएको छ। सिमिलरली 7 फुट चाहिँ हाम्रो यतापट्टि हेर्नुहोस् त, 7 फुट चाहिँ यसको भर्याङ रुमको पनि साइज रहेको छ र लम्बाइ कुरा गर्नुपर्दा साथीहरू यसको लम्बाइ 11 फुट 5 इन्च राखिएको छ है। त्यसै गरी चाहिँ अब हामी हलको कुरा गर्छौँ साथीहरू। हलको लम्बाइ कति रहेको छ भने 13 फुट 5 इन्च यसको पनि क्लियर स्पान लेन्थ राखिएको छ हलको। र चौडाइ कुरा गर्नुपर्दा चौडाइ चाहिँ यसमा 11 फुटको राखिएको छ।
त्यसै गरी अब चाहिँ आउँछ किचन रुम। किचन रुमको साइज कति छ भन्नुहुन्छ भने 11 फुट यसमा किचन रुमको लम्बाइ राखिएको छ साथीहरू। र चौडाइ कुरा गर्नुपर्दा हेर्नुहोस् त, चौडाइ चाहिँ यसमा 9 फुटको राखिएको छ। अब चाहिँ हामी कुरा गरौँ साथीहरू टोयलेट बाथरुमको। टोयलेट बाथरुमको चौडाइ हेर्नुहोस् त, यसको चौडाइ 4 फुट क्लियर स्पान राखिएको छ भने लम्बाइ कुरा गर्नुपर्दा हेर्नुहोस् त, लम्बाइ यसमा 6 फुट 7 इन्च राखिएको छ। त्यसै गरी साथीहरू यो चाहिँ हाम्रो दुईवटा बेडरुम छ र बेडरुमको लम्बाइ चौडाइ कति रहेको छ भने 11 फुट रहेको छ। र चौडाइ कुरा गर्नुपर्दा साथीहरू चौडाइ पनि 11 फुट नै राखिएको छ, अर्थात् हाम्रो यो बेडरुम चाहिँ स्क्वायर सेपमा रहेको छ। र अर्को बेडरुम हाम्रो दोस्रो बेडरुमको लम्बाइ चाहिँ 11 फुट भयो र चौडाइ कुरा गर्नुपर्दा साथीहरू चौडाइ यसमा पनि 11 फुट नै रहेको छ। ल यो थियो हाम्रो घरको डाइमेन्सन डिटेल साथीहरू। यो हिसाबले तपाईहरुले आफ्नो घरको लम्बाइ चौडाइ भित्री रुमको साइजहरू राखेर घर बनाउन सक्नुहुन्छ। अब कुरो आउँछ साथीहरू यसमा पिलर कतिवटा राख्ने त है। ल हेर्नुहोस् त, पिलर्समा कतिवटा राख्नुपर्छ भने 1 2 3 4 5 6 7 8 9 10 11 12, यो घरमा जम्मा 12 वटा पिलर लाग्ने भयो। र पिलरको साइज तपाईहरुले डिसाइड गर्दा तपाईहरुले जुन ठाउँबाट घरको डिजाइन गराउनुहुन्छ त्यो डिजाइन आधारमा तपाईहरुले पिलर साइज राख्नुहोला। र नेपाल सरकारको मापदण्ड हिसाबले मिनिमम पिलर तपाईहरुले 14 इन्च बाई 14 इन्चको राख्नुपर्ने हुन्छ। ल यो थियो हाम्रो घरको ग्राउन्ड फ्लोरको डिटेल साथीहरू। अब ओपनिङको कुरा गर्नु पर्यो भने यो मेन डोर चाहिँ हाम्रो 3.5 फुट चौडाइ राखेर 7 फुट हाइट राखिएको छ र बाँकी ढोकाहरू टोयलेट बाथरुम बाहेक यो बेडरुमको किचन रुमको 3 फुट बाई 7 फुटको रहेको छ भने टोयलेट बाथरुममा तपाईहरुले 2.5 फुट बाई 6.5 फुटको राख्न सक्नुहुन्छ। र झ्यालको कुरा गर्नुपर्दा साथीहरूलाई हेर्नुहोस् त, प्रत्येक एलिभेसनमा चाहिँ झ्याल राखिएको छ र झ्यालको साइज तपाईहरुले 4 फुट बाई 5 फुटको राख्न सक्नुहुन्छ। 4 फुट हाइट गरेर 5 फुट चाहिँ लेन्थ गर्न सक्नुहुन्छ। अब चाहिँ हामी एकैछिन फेरि फर्स्ट फ्लोरमा जाउँ। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो फर्स्ट फ्लोर रहेको छ साथीहरू। र यसको हामीले डाइमेन्सन कुरा गर्नुपर्दा ल हेर्नुहोस् त, हाम्रो बाहिरी डाइमेन्सन त सेम नै भइहाल्यो होइन, तर भित्री डाइमेन्सन कुरा गर्नुपर्दा ल हेर्नुहोस् त, हामी एकैछिन फेरि बरन्डा पोर्सनको लम्बाइ चौडाइ हेरौँ र त्यसपछि चाहिँ हामी भित्री रुममा प्रवेश गरौँ ल। हेर्नुहोस् त, सरी, ल हेर्नुहोस् है त, यसमा चाहिँ हामीले बरन्डा पोर्सनको कुरा गर्नुपर्दा साथीहरू यहाँबाट हेरौँ त, यसमा चाहिँ 11 फुट 5 इन्च क्लियर स्पान बरन्डाको लेन्थ भयो र चौडाइ हाम्रो सेम हुन्छ 7 फुट होइन। र भर्याङ पोर्सनको डाइमेन्सन पनि हाम्रो ग्राउन्ड फ्लोरको जस्तो सेम नै रहेको छ। अब चाहिँ हामी एकैछिन कुरा गरौँ यसरी किचन रुमको। त किचन रुम कुरा गर्नुपर्दा साथीहरूलाई हेर्नुहोस् त, यसको लम्बाइ 11 फुट राखिएको छ र चौडाइ कुरा गर्नुपर्दा यसको चौडाइ कति रहेको छ त, चौडाइ यसमा 9 फुट राखिएको छ है त। सिमिलरली साथीहरू अब हलको कुरा गरौँ त हलको डाइमेन्सन हेर्नुहोस् त, यसको चौडाइ 11 फुट राखिएको छ र लम्बाइ कुरा गर्नुपर्दा साथीहरू यसको लम्बाइ 13 फुट बाई 13 फुट 5 इन्चको राखिएको छ होइन। तसर्थ हाम्रो ग्राउन्ड फ्लोरको जस्तै डाइमेन्सन सेम टु सेम गइरहेको छ है त। अब चाहिँ कुरा गरौँ साथीहरू टोयलेट बाथरुमको। त यसको लम्बाइ 6 फुट 7 इन्च क्लियर स्पान राखिएको छ र चौडाइ कुरा गर्नुपर्दा साथीहरू यसको चौडाइ ल हेर्नुहोस् त 4 फुट क्लियर स्पान राखिएको छ। तसर्थ हाम्रो ग्राउन्ड फ्लोरको र फर्स्ट फ्लोरको डाइमेन्सन डिटेल सेम रहेको छ है त। अर्थात् हाम्रो यो दुईटै बेडरुमको साइज पनि 11 फुट बाई 11 फुट नै रहेको छ। तपाईहरुले बेडरुमको साइज 11 फुट बाई 11 फुटको राखेर बनाउन सक्नुहुन्छ। र ओपनिङको कुरा गर्नुपर्दा साथीहरू हाम्रो ग्राउन्ड फ्लोरमा जस्तो टाइपको ओपनिङ थियो ठ्याक्कै त्यस्तै टाइपको फर्स्ट फ्लोरमा पनि ओपनिङ रहेको छ हैन। ढोकाको साइजदेखि लिएर विन्डोको साइज र कहाँ कहाँ राखिएको छ ती सम्पूर्ण कुराहरू ए टु जेड ग्राउन्ड फ्लोरको जस्तै रहेको छ। तपाईहरुले त्यो हिसाबले डाइमेन्सन राखेर ओपनिङ राखेर यो घर डिजाइन गर्न बनाउन सक्नुहुन्छ है त। ल अब चाहिँ कुरा आउँछ मेटेरियलको साथीहरूलाई हेर्नुहोस् त, यसमा चाहिँ कस्तो हुन्छ भने हाम्रो फ्रेम स्ट्रक्चर तलको भइ नै हाल्यो र माथि कुरा गर्नुपर्दा साथीहरू यसरी चाहिँ मैले यसमा के गरेको छु भने पिलर हाम्रो ग्राउन्ड फ्लोरको जस्तै राख्नु होला हैन। यसमा तपाईहरुले भविष्यमा गएर यसलाई माथिबाट छ ढलान गर्छु भन्दा पनि पाउनुहुन्छ हैन, किनभने तल चाहिँ हाम्रो फ्रेम स्ट्रक्चर रहेको छ। तपाईहरुले माथिल्लो तल्ला पनि पिलर हालेर उठाउँदा बेस्ट हुन्छ मेरो विचारमा। र माथि चाहिँ हाम्रो जस्ताको पाताको छाना राखिएको छ है त। र अब कुरा आउँछ साथीहरू यसमा सेटब्याक कति छोड्ने त। ल हेर्नुहोस् त, हामीले प्रत्येक एलिभेसनमा यसरी झ्यालहरू राखिसकेपछि मिनिमम तपाईँहरूले आफ्नो जग्गा 5 फुट सेटब्याकको रूपमा छोडेर मात्रै आफ्नो यो घर बनाउनु होला। र अगाडि मेरो सजेसन हुन्छ कि तपाईँहरूले मिनिमम 10 देखि 15 फुट छोडेर मात्रै घर बनाउनु होला। त्यसरी चाहिँ तपाईँहरूले गाडी पार्किङदेखि लिएर अन्य काम गर्न सजिलो हुन्छ। र अब चाहिँ हामी कुरा गर्छौँ साथीहरू यसको बजेटको। ल हेर्नुहोस् त, यति घर बनाउन फाइनली तपाईँहरूलाई कति खर्च लाग्छ भने यसमा प्लास्टर पेन्टिङ हैन, झ्याल ढोकाहरू भयो, टाइलिङको काम भयो, वायरिङ भयो, ती सम्पूर्ण कुराहरू पुरै फिनिसिङ गरेर तपाईहरुले 34 देखि 35 लाखसम्म खर्च हुने अवस्था छ साथीहरु यसमा। र तपाईहरु ठेकेदार मार्फत काम गराउनुहुन्छ भने त्यसमा अलिकति अझै बढ्न जान्छ। हस्त साथीहरु, तपाईहरुले यो घरको डिजाइन कस्तो लाग्यो? घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनुहोस्। र तपाईहरु सिभिल क्रेज नेपाल युट्युब च्यानल मार्फत आफ्नो घरको डिजाइन गराउन चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा सम्पर्क गरेर आफ्नो जग्गाको क्षेत्रफल कति रहेको छ, जग्गाको डिटेल र तपाईहरुले मन पराएको घरको डिजाइन टेन्टेटिभ एउटा रफ स्केच गरेर पठाइदिनु भयो भने म त्यो हिसाबले तपाईहरुको घरको डिजाइन गरिदिने प्रयास गर्दछु है त। हस् साथीहरु, धन्यवाद। नेक्स्ट भिडियोको साथ उपस्थित हुनेछु। Please keep watch, keep supporting. हस्, thank you.